हेलो, म डाक्टर भण्डाफोर.com इन्टरनेसनल भाउजूको नन्द अनि देवरहरूलाई welcome छ। इन्टरनेसनल भाउजूको सासू ससुरालाई पनि यो भिडियोमा welcome छ। त्यसै गरी इन्टरनेसनल भाउजूको जेठी सासू अनि के भन्छ होला नि आमाज्यूहरूलाई पनि welcome छ। तपाईँहरू मेरो भिडियोमा के भिख माग्न आउनुभएको हेर्नको लागि? के दियो त्यसले, के दिन्छ तिनीहरूले? अनि आएर चाहिँ यहाँ नराम्रो कमेन्ट गर्नुहुन्छ। अर्थात् थोपडा यो इन्टरनेसनल भाउजू जस्तो घुम्टो लाएर आएको थियो त्यस्तै घुम्टो लाउनेहरू रहेछ क्या यसको के अरे फलोवर्सहरू चाहिँ। ल मैले यसो विचार गरेको, यो त्यो इन्टरनेसनल भाउजूको फलोवर्सहरू नि यस्तो गाली गर्छ कि, तर रियालिटी आइडीमा एउटा छैन ल, सबै घुम्टो हो त्यो। उसको पहिला पाकिस्तानमा बस्दाखेरि त्यो हुन्छ नि घुम्टो लाएर आएको थियो नि होइन, दुबईमा पनि घुम्टो लगाएको थियो होइन, ठ्याक्क त्यस्तो खालको मान्छेहरू चाहिँ उसको साइबर सेनाहरू डराउँदैन। म डराउने खालको मान्छे पर्थ्यो। अनि एउटाले त के भन्नु, अच्छा तँलाई म मारिदिन्छु ब्ला ब्ला ब्ला, छैन त तातो न साह्रो। म पनि यही ठाउँमा छु त यार, इन्टरनेसनल भाउजूको साइबर सेनाहरू म पनि त्यही ठाउँमा छु, तिमीहरू यतैबाट कमेन्ट गरेर होला, गर्नु चाहिँ के सक्छ तिमीहरूलाई भाइ? अलिकति ख्याल राख क्या, सत्य त बोल्ने मान्छे डराउँदैन। अनि एउटा कुरा नि, भोलि नि नौटङ्की कसैलाई धम्क्याएर मार्छु सार्छु भनेर भोलि यस्ता केसहरू परेर अनि डिभोर्ट हन आइन्छ के तेरो इन्टरनेसनल भाउजू आउँछ कि इन्टरनेसनल दाजु आउँछ पिकअप गर्न तँलाई एयरपोर्टमा बे? कति तिरेर अमेरिका छिरेर छ भाइ, फेरि सुई कौला र उता बोरा बोकेर हाम्रो ब्रदरहरू पुगेछ, पुग्लास् फेरि। उनीहरू गल्ती नगरिकन ट्रम्पले खेदायो किनकि अर्को बाटोबाट आएको भनेर, त गल्ती गरेर पनि बोरा बोक्ने भएछ नि त भाइ। तेरो भाउजूले नि चिन्दैन, चिन्दैन त्यहाँ त्यो एयरपोर्टमा लिन आउँदैन तेरो इन्टरनेसनल भाउजू, साला भिखारी। अनि आएर थर्काउने काम गर्छस्। कमा न, तेरो परिवारलाई हेर, तेरो भाउजूले के सुक्न दिन्छ हौ यस्तो, अनि यस्तो कमेन्ट गर्छस् भन् त, के चाहिँ सुक्न पाउँछस् हौ तैँले? त्यो भाउजूले कमाएको पैसा, अरे टिकटकबाट यत्रो करोड करोड कमिन्छ तेरो भाउजू। ए आइज आइज मादरचोद, सुन यहाँ, तेरो भाउजूले नि दुई नम्बरै काम गरेर पैसा ल्याएर त्यत्रो घर बनाएको हो, किनकि त्यत्रो त टिकटकमा कसैले दिँदैन, बुझिस् नि। सुन्न पाइस् तैँले? अनि यहाँ आएर नराम्रो कमेन्ट गर्छस्। अनि हुँदा हुँदा बुढाबुढीको फोटो राखेको मान्छेहरू नि आउँछन् यार भाइ। अनि यो आइमै छ नि यहाँ जतिजना आइमै अनुहार नपरेको भनेर कमेन्ट गर्ने, यो आइमैहरूको चाहिँ नि एउटा कुरा मलाई भन्नु मन लाग्यो क्या, यो आइमैहरूलाई, यो आइमैहरूको दिमाग सड्केको हो क्या। तँहरूको नि परिवार आफन्तजनहरू सोच्नु थाल क्या, तेरो फ्यामिलीलाई दुःख पऱ्यो, तेरो छोराले खाए खाएन होइन, तेरो बुढा के कुन कन्डिसनमा छ होइन, उहाँ के भयो, त्यसको पछि लागेर काम छैन क्या तिमीहरूको। किन तेरो घर परिवार तिनीहरूले चलाइन्छ? साइबर सेना त झन्, साइबर सेना त भयो भयो ल, घुम्टो लाएर आउँछ त्यो इन्टरनेसनल भाउजू जस्तै पहिला जसरी पछि खुल्लिन्छ, जसरी अहिले इन्टरनेसनल भाउजूले खोलेछ त्यसरी खुल्लिन्छ पछि, थाहा छ। खुल्लिएको दिन त त्यो दिन त थाहा पाइहाल्छ नि त्यसले। तर यो दुई दुईजना त यो बुढाबुढी जोडिएर आउनेहरू चाहिँ के खालको क्या, यो भिडियो हाल्ने मान्छेहरू पनि भिडियो पनि छ फोटो पनि छ, तर नि के खालको क्या पाउँछ चाहिँ के घरमा नानी रोएर नि यता कमेन्ट गर्न आउनुपर्ने के जरुरत पर्यो? के जरुरत पर्यो? अनि यहाँ आएर चाहिँ मलाई कमेन्ट गरेर नथर्काइरहनु या उयो गरेर तिमीहरूको उसले साला मेरो एउटा रौँ हल्लिँदैन, बुझ्यो नि, एउटा रौँ हल्लिँदैन तिमीहरूलाई, एउटा भुत्लो हल्लिँदैन, बुझिस्? ओके, फेरि अर्को भिडियोमा भेटौँला, तिमीहरू गर्दै गर होइन। अनि फेरि मैले यस्तो कमेन्ट गरेको यसले त मलाई त मेन्सन नै गरेनछ भनेर तेरो फलोवर्स किन बढाउँछु म? अनि एउटाले चाहिँ के भनेको छ नि, फलोवर्स बढाउनु भनेर चाहिँ एउटा इन्टरनेसनल भाउजूको आमाजुले चाहिँ, अब आमाजु त होला नि यहाँ आएर उयो गरेको, म भनिरहेको छु मेरो अर्को आइडी छ भनेर त्यत्रो भनिरहेको छु, फलोवर्सको हेर गर, लेभल हेर भनेर भनिरहेको छु। यो मेरो एउटा सामान्य तरिकाले भिडियो बनाउने आइडी हो भनेर पहिला आउने बित्तिकैदेखि भनेको, म अस्ति पनि भनिरहेको छु, हेर्दैन अरू भिडियो। अनि फलोवर्सको भुत्रो मैले तँलाई आइज आइज मेरो भिडियो हेर भनेर तानेर ल्याएको हो। ओए इन्टरनेसनल भाउजूको आमाजु, थोपाडा लुकाएको छ यार, थोपाडा लुकाउँछन् अनि आउँछन् यार। भिडियो बनाउँदा नि यसरी आइज न अनुहार देखाएर, कहाँ के नमिलेको भन्ने कुरा तलदेखि माथिसम्म लेखेको छ, माथिको त देखिछ होला, अब तलको हेर्दा थाहा हुन्छ मिलेकै रहेछ भनेर, बुझिस्? इन्टरनेसनल भाउजूको आमाजुहरू त्यहाँ कमेन्ट ब्याड कमेन्ट गर्दै गर। तिमीहरूको असली फोटो चाहिँ म यहाँ राख्छु फेरि। फेरि त्यतिखेर नि मेरो ला यसले त मेरो के अरे फोटो राखेछ या मेरो परिवारको राखेछ भन्नु पाउँदैन। म अहिले भनेको त्यहाँ ब्याड कमेन्ट त्यो ब्याडहरू गरेको छ भने चाहिँ तेरो घरको छोराछोरीको इज्जत छैन भने यहाँ आएर कमेन्ट गर, बुझिस् नि? नभए तेरो परिवारको इज्जत छ भने नि मेरो पनि इज्जत छ, त्यति नै इज्जत छ मेरो परिवारको पनि, बुझिस् नि? That's all. Guys, bye bye. फेरि अर्को चित्त बुझ्नेलाई, चित्त जो जसलाई बुझ्छ उनीहरूले त्यो भिडियो हेरेपछि राइट हो भन्ने भनिरहेछ, रङ हो रङ हो भन्छ, सक्यो त। ए छाडा बोलेर नाना थरी के चाहिँ पाउँछ सब। ओके, फेरि अर्को भिडियोमा भेटौँ ल, बाई बाई। ल बाई गाइस, फलो गर्दै गर्नु होला। Welcome guys, म डक्टर भण्डाफोर.com। फेरि डक्टर कसरी भयो भनेर नसोध्नु होला, डक्टरको कसरी भएको भनेर मैले त्यहाँ भिडियो हालेको छु, हेर्नु होला। एनिवे, अर्को एउटा कुरा गरौँ। इन्टरनेसनल भाउजूलाई, हाम्रो इन्टरनेसनल भाउजूलाई पुलिसले कराब झाप हानेछ होइन, न्युजतिर नै आइरहेछ। तर कारण किन भनेको हाम्रो इन्टरनेसनल भाउजू भनेको फेरि आर्जु देउबा होइन, आयुषको बुढी एलिजा होइन हो, उहाँलाई भनेको। अनि तपाईँहरू नझुक्किने होला, आयुषको आमाले केस हालेर चाहिँ होइन है। फेरि अब इन्टरनेसनल भाउजू भनेको एलिजालाई पुलिसले कराब झाप हान्नुको कारण चाहिँ के भनेर खुलाएको रहेछ भने दूतावासमा, पाकिस्तानको दूतावासमा चाहिँ धेरैचोटि गएर पिक्चर खिचेको भनेर चाहिँ बा नेपालको केही कुराहरू इन्फर्मेसनहरू पाकिस्तान पुऱ्याउँछ कि भनेर त्यसलाई डर चाहिँ नेपालले पक्रिएको थिएन, इन्डियाको डर इन्डियाले हो। किनकि बा उसले केही इन्फर्मेसन अब नेपालबाट चलाएको कुराहरू तपाईँलाई थाहा छ। अमेरिकाको सबभन्दा ठुलो एम्बेसी भनेको नि नेपालमा छ। नेपालबाट बसेको एम्बेसीले कतिवटा देशलाई हेर्छ थाहा छ? एसियन कन्ट्री पुरा कम्प्लिटली हेर्छ क्या त्यहाँ बसेर। चाइनालाई पनि त्यहीँबाट हेर्छ, इन्डियालाई, पाकिस्तानलाई, अरू अरू देशलाई पनि त्यहीँबाट हेर्छ, नेपालबाट हेर्छ एम्बेसीले, युएस एम्बेसीले हो। त्यसरी नै इन्डियाको पनि मेन चाइनालाई हेर्ने हाम्रोमा छ क्या, नेपालमै छ। नेपाल चाहिँ एउटा मेन मुटु हो हेर्नको लागि। चाइनातिर हेर्ने भयो, पाकिस्तानलाई हेर्ने भयो, इन्डियाको नजिक पाकिस्तान छ तर नेपालबाट हेर्छ क्या होइन, धेरैवटा देशलाई हेर्छ क्या। बङ्गलादेशलाई धरी इन्डियाले नेपालबाट हेर्छ। किन जहाँ सम्बन्ध राम्रो हुन्छ, जोसँग चाहिँ सम्बन्ध राम्रो हुन्छ नि त्यो देशसँग चाहिँ शङ्का हुँदैन भनेर राखेको हुन्छ नि त, त्यसरी हो। अनि हाम्रो इन्टरनेसनल भाउजूले चाहिँ पिक्चर खिच्नु भएछ, कराब झम्प पर्नु भएछ। तर हाम्रो सरकार के खालको सरकार हो क्या, केपी ओली बा, ए बाबा, नेपाली जनता जो चाहिँ नेपालमा जन्मिएका छन् त्यत्रा नेपाली जनता अस्ति त्यो के अरे ऋषि धमलालाई म नेपालमा जन्मेर पनि मैले नागरिकता पाइनँ भनेर चिच्याउँदै एउटा अङ्कल आउनुभएको थियो, त्यस्तालाई दिएछ नि। तर आयुषको बुढीले कसरी सिटिजन पायो क्या? अचम्म त्यही छ क्या, अचम्म चाहिँ त्यहाँ लागिरहेछ क्या मलाई। योभन्दा अगाडि विगतमा पनि त धेरैले बिहे गरेका छन् त यार बाहिरको मान्छेहरू, तिनीहरूले सिटिजन नपाउने, एलिजाले मात्रै कसरी पाए क्या? यसमा केही त छ। अनि त्यत्रो पैसा देखाएको छ, आम्मामा यत्रो पैसा देखाएको छ नि, यति पैसा रहेछ नि उनीहरूसँग होइन अहिले आएर। तर त्यो पैसा चाहिँ टिकटकबाट कमाएको भनिरहेको छ उनीहरूले। अनि उनीहरूले टिकटकको पैसा चाहिँ के गर्छ भन्दा डोनेसन गरेको छु भनेको छ, पैसै छैन भनेको छ। तर सो अफमा चाहिँ आम्मामा घर किन्ने, घर किनेको प्लस अनि बिजनेस पनि दर्ता गरेको, अनि आमा धेरै पैसा देखाएको छ क्या। तर त्यो पैसा कहाँबाट आयो गाइस? शङ्का त्यहाँ लागेर चाहिँ पक्रेको खासै चाहिँ दूतावासमा गएर पिक्चर खिचेर होइन, पैसाको त्यो ट्रान्जेक्सन पैसा चाहिँ धेरै भएर, धेरै पैसा छ तर टिकटकबाट त्यत्रो कमाएको होइन, होइन त्योभन्दा ज्यादा कमाएको भन्दा ज्यादा ट्रान्जेक्सन भएर चाहिँ हाम्रो इन्टरनेसनल भाउजूलाई पक्रेको रहेछ, तपाईँहरूको भाउजूलाई।
अब के गर्नुहुन्छ? पक्रिहाल्नु भयो। अब रुँदा हुँदैन, चिच्याउँदा हुँदैन, कराउँदा हुँदैन, होइन? न्यायालय छँदैछ, काम गर्छ उहाँहरूको। तर नेपाल सरकारले बुझ्नुपर्ने काम चाहिँ नेपालको मा जन्मेका मान्छेहरूको नागरिकता अझै पनि छैन, तिनीहरूको नागरिकता बनाइदिनु होला। यस्ता त्यहाँ छिमेकी भाउजूहरू बेगर ल्याएको मान्छेहरूको बनाउनु थाल्यो भने भोलि देश त्यस्ताले चलाउँछन्, त्यस्तैले चलाउला। त्यो भएर राम्रो विचार गर्दा चाहिँ राम्रो हो कि। ओके गाइस, आजलाई यति नै। भिडियो बनाउन अल्छी लागिरहेछ। तिमीहरू हेर्छौ, लाइक गर्छौ, फलो गर्दैनौ। यसो हेर्छौ, भ्युज बढाइदिन्छौ, अनि यसो आएर ठ्याक्क लाइक थिचेर जान्छौ, फलो गर्दैनौ। फलो गरे पो होइन। फेरि अर्को भिडियोमा आउँला। Bye bye.